Hello guys, good morning. अहिले चाहिँ म पासाङ लामो फाउन्डेसनमा आइसकिसकेको छु। हाम्रो आइआरसिसीको क्लास पनि आज सकियो। आज चाहिँ इक्जाम डे हो, final. Hi morning mister Yukesh हुनुहुन्छ। हेलो, टिका लगाएर आउनुभएछ इक्जामको लागि। आशीर्वाद लिएर, मैले पनि आशीर्वाद लिएर आएको छु आफ्नै है। I hope मैले राम्रो गरौँ आजको इक्जाम। हाम्रो प्र्याक्टिकल मात्र इक्जाम हुन्छ अरे, त्यही भएर 9 बज्नुभन्दा 9 मिनट अगाडि आएछु। ओ पुरै डेन्जर प्र्याक्टिस चलिरहेछ। अब म नि यसो हेर्नु पऱ्यो के कसरी गरिरहनु भएको छ भनेर। आज फाइनल डे हो हाम्रो आइआरसिसी ट्रेनिङको। हाई मिस्टर काल्देन, के बनाउनु भएको यस्तो यो?
हाई, Butterfly not.
Wow mister Chhiring, hello hello. हाम्रो मिसहरू चाहिँ इक्जामको लागि पुरै not practice दामी। कतिवटा नट बनाउनु भयो अहिलेसम्म?
10वटा।
वाउ, म नि ब्याग चाहिँ राख्छु ल। हाम्रो सविता मिसलाई पनि देखाइदिउँ न। हेलो सविता मिस, कस्तो राम्रो तपाईँ आज। अब म पनि यो रोपबाट चाहिँ कोइल बनाउन प्र्याक्टिस गर्छु। अलरेडी यो माउन्टेन कोइल बनाइसक्नु भएको रहेछ कसैले, यसलाई रिमुभ गरेर ज्याकेट चाहिँ पहिला खोलिदिउँ ल। हाइड्रेटेड रहनको लागि वाटर पनि लिएछु। हामी चाहिँ we must stay hydrated, that's why. कोइलहरू चाहिँ ट्याङ्गल हुने खालको किसिमको भएको भएर निकाल्दाखेरि एकदम केयरफुल भएर निकाल्नुपर्छ। Hello miss Pasang, good morning. So म चाहिँ यहाँ एक्लै प्र्याक्टिस गर्दैछु के। यति पर राख्ने अनि यसलाई चाहिँ जसरी हो यसरी निकाल्नुपर्छ, जसरी बनेको छ त्यसरी नै।
Hey there, what you drinking? Two shots, let's pour it up.
यो मेरो Butterfly कोइल हो के।
I know what you're thinking, but tomorrow won't come for us. This life that we're living, ain't never gonna give it up. Double shot for the gifted.
Guys, अब चाहिँ हाम्रो इक्जाम पनि सुरु भइसक्यो। हामी सबैजनाले गियरहरू लगाइसक्यौँ। यसरी हार्नेसमा सबै गियर लुपमा गियरहरू लाएर हेलमेट लाएर रेडी भइसक्यौँ। अनि इक्जाम पनि सुरु भइसक्यो। फर्स्ट रोल नम्बर र लास्ट रोल नम्बरबाट ठ्याक्क बोलाउँदै हुनुहुन्छ। मेरो त रोल नम्बर 13 हो नि त, त्यही भएर म बिचमा आउँछु, मतलब लास्टतिर नै हो। अनि हामीहरूलाई चाहिँ अरूले दिएको इक्जाम नदेखौँ भनेर यता अर्को साइड, अदर साइड पठाइदिनु भएको छ हाम्रो पार्किङ साइडमा। अनि हामीहरू चाहिँ अब हाम्रो पालो पर्खिनु पर्ने हुन्छ। इक्जाम सुरु भइसक्यो, केही देख्न पाइँदैनौँ। हामी यतातिर आएर बसेछौँ, म त यहाँ अझ ओह्रो आएर बसेछु कि अझ ऊ यहाँ पर बस्ने हो। हाम्रो इक्जाम चाहिँ उता हुन्छ, त्यो वालले पुरै छेलिदिन्छ। सो फाइनल्ली सिकेको कुरा देखाउने दिन आयो गाइज, जम अब। र गाइज मेरो गियरमा चाहिँ के के छ भन्दाखेरि क्युट छ चक ब्याग, मेरो चक ब्यागलाई यसरी मुभ गर्न पनि मिल्छ, पाउडरवाला चक ब्याग, यो सेफ्टी कर्ड भयो, यो एङ्कर कर्ड भयो, अनि यो बिले डिभाइस, यो जुमर, यो टेप सिलिङ, यो सर्ट प्रुसिक, अनि गियर, यो त हार्नेस भइहाल्यो, अनि हेलमेट, अनि यहाँ सुज राखेको छु। यस्तो छ मेरो गेटअप। आज इक्जाम छ, यता शीतलमा आएर बस्न पाएको छ। के लागिरहेछ हजुरहरूलाई?
के पनि लाग्छ छैन, भोक लागिरहेछ।
यतिको जोस भएपछि म अब जान्छु। तपाईँहरूलाई इक्जामको तयारी कस्तो भइरहेछ ल भनिदिनु।
इक्जामको तयारी अब खोइ कस्तो भन्नु, अति नै बेस्ट भनौँ न।
नादिम?
एकदमै रमाइलो भइरहेको छ। अब हेरौँ, होप फर the best, केही न केही राम्रै होला।
All the best
आफैलाई। ओके।
एभ्रीवान।
रिसल?
त्यस्तै पानी बनाएको।
वा, कस्तो लागिरहेछ इक्जाम?
राम्रो लागिरहेछ।
Karan sir?
Excited.
Tenzing?
ठिक छ।
ल गाइज, हाम्रो चाहिँ पालो पनि आएन। लास्ट तिनजना, फर्स्ट सेकेन्ड
अब त इक्जाम दिन्न होला है।
इक्जाम सबजना उता गएर बसेछन्। अरूले चाहिँ सबको इक्जाम देख्न पाए, यो जोडी त मैले देख्न पनि पाइनँ यार। अब चाहिँ मेरै पालो आउनुपर्ने हो, 100% स्योर।
किनभने माथि
अब चाहिँ मेरो पालो आयो।
हेलो, हामीले चाहिँ पूजाको चाहिँ हामीले स्न्याच गरेर चोरेर अनि त्यस पछाडि हामी आफै भ्लगिङ गर्न खोज्दैछौँ। अनि यहाँ हुनुहुन्छ हाम्रो शक्तिमान भाइ अनि म चाहिँ सविता। अहिले हाम्रो लन्च ब्रेक हो अनि थकाली खाना हामी चाहिँ फेरि ल्याभिस खाना खान्छौँ नि।
12:39 भएछ। 12:39मा लन्च खाएपछि अनि त्यही पहिलाकै लेकाली थकाली भोजमा खान जाँदैछौँ। अनि त्यहाँ खाएर फेरि ब्याक आएर गियर लाएर अनि इक्जाम सकेपछि हाम्रो आजै प्रोग्राम हुन्छ, सर्टिफिकेट डिस्ट्रिब्युसन पनि। टाढा आमादेखि मिस यति धेरै माया होइन। हजुर जानु, म तानेर आउँछु। यति धेरै माया गर्नुहुन्छ। हाम्रो चाहिँ यहाँनिर यो खाना खाने पानी पिउनुपर्ने हुन्छ। सर अब चाहिँ खाना खाएर पनि तल आइसकेको, गियर लाउनु थालेको, हेलमेट लगाइसक्यो मिस।
आज चाहिँ हाम्रो लास्ट डे हो इन्ट्रोडक्टरी ट्रेनिङको।
यास, उहाँको त इक्जाम पनि सकिसक्यो यार, मेरो त लास्ट चाहिँ बाँकी छ कि।
एक्जाम भइसक्यो, राम्रो भयो मेरो।
अब यहाँनिर लाउनु पर्ने चाहिँ यत्रो लाउनुपर्छ अनि इक्जामको लागि रेडी भएर बस्नु पऱ्यो। 2 बजेबाट स्टार्ट हो, 2 बजेकै छैन अहिले, तर रेडी चाहिँ भएर बस्छु। अब चाहिँ हाम्रो इक्जाम सुरु हुन थाल्यो। अब चाहिँ कति मिनट बाँकी छ भन्दाखेरि लगभग 4 मिनट बाँकी छ। 4 मिनटपछि मेरो पाला आइहाल्छ। ल गाइज, मेरो चाहिँ इक्जाम पनि सकिएर मैले चाहिँ यहाँनिर सामान डिभाइड गरिसकेँ। यहाँबाट लिएको कुकुन हो भनेर यो अनलक क्याराबिनर चाहिँ मेरै नै हो। अनि यति चाहिँ यहाँबाट लिएको सामानहरू फिर्ता गर्ने। अब ओभरअल इक्जाम दामी भयो। अब चाहिँ हाम्रो यहाँनिर IRCC को प्रोग्राम हुन आँटेको छ। सर्टिफिकेट डिस्ट्रिब्युसन टाइम, हावा चलेर कपाल सरर।
Oh yeah, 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 oh yeah. Hey there, what you drinking? Two shots, let's pour it up.
दिनमा आएर हामीले विभिन्न संस्थाहरूसँग पनि एज अ टेक्निकल र प्रोफेसनली हामीले चाहिँ जोइन्टली बेसमा चलाएको कुरा पनि म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। जस कारणले गर्दा आज हाम्रो दुईटा संस्था पासाङ लामो फाउन्डेसन र NMIA र जुनिफर फन्ड गरेर तिनवटा संस्थाको रूपमा यो ट्रेनिङ सम्पन्न भएको छ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि अब इन्ट्रोडक्टरी ट्रेनिङ सकेपछि अब नेक्स्ट स्टेप के त भन्ने कुरा तपाईँको मनमा पक्कै पनि उब्जिएको प्रश्न हो। र यसलाई चाहिँ अब तपाईँहरूले गर्नुपर्ने कुरा के हो भन्दा तालिमहरू BMRT भन्ने जुन बेसिक माउन्टेन रेस्क्यु ट्रेनिङ छ, रक लेभल 1 ट्रेनिङ अनि हाम्रो आइस लेभल 1 ट्रेनिङ हुँदै हामीहरू यो हाई माउन्टेन रेस्क्यु ट्रेनिङ भन्ने चाहिँ हाम्रो NMIA को एउटा हाई करिकुलम हो। यसमा पनि तपाईँहरूले प्रत्यक्ष रूपमा आएर NMIA मा आएर यो तालिमहरू तपाईँहरूले लिन सक्नुहुन्छ।
Hey, I'm never the same. Whenever you're calling my name, I'm taking my sweet time. Hey, whatever the plan, I know I'm holding the best of me out of my head. I know you always
Okay guys, हाम्रो प्रोग्राम पनि सकियो भएको जति सबै आजको। अनि हामीले सर्टिफिकेट पनि आज नै पाइहाल्यौँ कम्प्लिसनको। अनि सर्टिफिकेट लिएर अब चाहिँ एकछिन यहाँ बसेर पानी पनि परेको थियो कि झमझम। अनि साथीहरूले लिड रोप हान्यो, लिड रोप हानेको हेऱ्यो, टप रोप गर्दैछन्। म चाहिँ मेरो चाहिँ सुजहरू सबै रेन्टमा लिएको हो नि त, अनि फिर्ता दिइसक्यो। त्यही भएर म चाहिँ हेरेर बसेँ एकछिन बल्जिङ गरेर। अब चाहिँ म नि यहाँबाट निस्किन लागेको। पानी परेर सिट सब भिजेछ यार, भिजेछ भनेको त को बसे जस्तो छ। यहाँ चाहिँ भिजेछ, यहाँ चाहिँ छैन, मतलब कोही बसेर सफा गरिदिएर जानुभएछ। Thank you so much. So.